हेलो नारायण साथीहरू, सन्चै हुनुहुन्छ होला? आशा गर्छु सबैलाई सन्चै होस् र म पनि आरामै छु। र म चाहिँ गाडीको मोबिल चेक गरेर पानी सानी हालेर चाहिँ म चाहिँ आफ्नो गन्तव्यतिर जान्छु लोडिङको लागि। म चाहिँ घरबाटै खाना खाएर निस्केको हुन्छु। घरबाट हिँड्दाखेरि चाहिँ 9 बजिसकेको हुन्छ। र हजुरहरूलाई चाहिँ म एउटा के कुरा भन्न चाहन्छु भने म चाहिँ अब आज भ्लग बनाएँ भने मैले 3-4 दिनपछि चाहिँ मैले चाहिँ एडिट गरेर भोइस हालेर भिडियो हाल्छु है त, तपाईँहरू नझुकिनु होला। अहिले म चाहिँ ठ्याक्कै काठमाडौँमा छु, तर मैले चाहिँ लोडिङ गर्न गएको भिडियो चाहिँ मैले आज अपलोड गरेको छु, किनभने टाइम लाग्छ, समय लाग्छ एडिट गर्नलाई। अब टाइम मिल्दैन कोही बेला, सरासर ननस्टप हिँड्नुपर्छ, त्यही भएर। र आजको मौसम चाहिँ गार्डन गार्डन छ हेर्नु, एकदम रमाइलो छ। ट्याङ्कीलाई ओभरटेक गरेर अगाडि बोकाको केटाले चाहिँ डिस्टर्ब गर्छ, त्यसपछि म चाहिँ रमाउँदै गीत गाउँदै हिँड्छु। म खुसी भएको देखेर चाहिँ इन्द्र भगवान्ले चाहिँ खतरा पानी पारिदिनुहुन्छ र म त्यसपछि अगाडि बढ्दै गर्छु र राप्ती पुल ठ्याक्कै क्रस गरेर बजरङ्ग बलीलाई चाहिँ दर्शन गर्छु। र त्यहाँबाट अगाडि बढेपछि चाहिँ ठ्याक्कै म चाहिँ यो बोर्ड हेर्दाखेरि चाहिँ 57 किलोमिटर जानुपर्ने छ लोडिङको लागि चाहिँ। त्यसपछि म बाइपासतिर लाग्छु। बाइपासमा छिर्ने बेला चाहिँ म पैसा तिर्दा चाहिँ बिल लिन्छु र बिल चाहिँ आफैले माग्नुपर्छ कि यहाँ चाहिँ बिल चाहिँ दिनै खोज्दैन कि। त्यसपछि बिल चाहिँ अब लिनु पऱ्यो, न त नगरपालिकालाई दिँदैन, आफ्नो गोजीमा हाल्छ, तर बिल चाहिँ हामीलाई काम छैन, मैले च्यातेर फालिदिन्छु हेटौँडाको बस पार्कमा चाहिँ। त्यसपछि अगाडि बढ्छु आफ्नो गन्तव्यतिर फेरि र म रातमा चाहिँ पुग्छु अलि अगाडि गएपछि। त्यसपछि फेरि बढ्दै जान्छु, चुरेमाईलाई दर्शन गर्छु सधैँ जस्तो पाराले। हे चुरेमाई सबैलाई रक्षा गर्नु, मलाई रक्षा गर्नु। र चुरेमाई मन्दिरको अलिक कटेपछि चाहिँ अलिकति तल चाहिँ 3 नम्बर पुलभन्दा माथि चाहिँ यस्तो भयानक एक्सिडेन्ट भएर चाहिँ बिचरा बोलेरोको पछाडि यो हिँड्ने गाडीको ब्रेक नलागेर हानेर भित्र छिराएर चाहिँ बिचरा हिँड्ने गाडी पनि पल्टिएको छ। त्यही भएर साथीहरू ओह्रालो झर्ने बेला लोड गाडी चाहिँ कहिले पनि हतार नगर्नु होला है। त्यसपछि अगाडि बढेर चाहिँ म चाहिँ स्याहार्से कालिका पम्पमा चाहिँ तेल हाल्नलाई रोक्छु। सधैँभरि यही पम्पमा तेल हाल्छौँ हामी। र 198 तेल खान्छ मेरो काठमाडौँबाट खाली गरेर फर्किँदाखेरि। र त्यसपछि म चाहिँ आफ्नो गन्तव्यतिर लाग्छु र केही समय अगाडि बढेपछि चाहिँ म चाहिँ ठ्याक्कै अमलेशगञ्ज बजार पुग्छु। अमलेशगञ्ज बजार कटेपछि म चाहिँ आधाबार जङ्गल प्रवेश गर्छु र यो आधाबार जङ्गलको बिचमा चाहिँ आर्मीहरू बस्नुहुन्छ जङ्गल सर्चनको लागि, उहाँलाई चाहिँ आरक्षक भनिन्छ। र त्यसपछि अगाडि बढेपछि म चाहिँ पथला चेकपोस्ट कट्छु र चेकपोस्ट कटेपछि त्यसपछि एउटा गोलो राउन्ड आउँछ। गोलो राउन्डपछि गोलो राउन्ड कटेर चाहिँ म राइट लगाएर चाहिँ अगाडि जान्छु र सिमरा चोकनिर पुग्छु। र यहाँ चाहिँ म चाहिँ रङ किन्नलाई बस्छु र रङ किन्नलाई आधी घन्टा जति मान्छे कुर्दा पनि मान्छे नआएपछि चाहिँ म चाहिँ 15 रुपियाँतिर चाहिँ मिठाई खान खान्छु। र त्यसपछि अर्को ठाउँमा गएर चाहिँ म चाहिँ रङसँग पेन्ट किनेर चाहिँ आफ्नो गन्तव्यतिर लागेर चाहिँ म चाहिँ त्यो कम्पनीमा पुगिसकेको हुन्छु र आफैले पेन्ट गर्न थाल्छु। दाइले पेन्ट गर भाइ आफैले भनेर म चाहिँ आफैले पेन्ट गर्छु। र त्यो पेन्ट गरेर भ्याएपछि म चाहिँ साउको गाडी लिएर वीरगन्ज जान्छु। म नितेश दाई र नरेश गुरु भएर वीरगन्ज जान्छु हाइड्रोलिक पाइप लिनलाई। यो चाहिँ जेसिबीको हाइड्रोलिक पाइप हो, यो खुट्टा भएर लिन गएको हुन्छ। र उताबाट त्यो पाइप लिएर फर्केपछि हामी चाहिँ ठ्याक्कै सिमराको एयरपोर्टको गेट अगाडि चाहिँ हामी चाहिँ मिठाई खान्छौँ र मिठाई सिठाई खाएर फेरि आफ्नो गन्तव्यतिर लाग्नुपर्छ। र आफ्नो गन्तव्यतिर लागेर चाहिँ कार चाहिँ पार्किङ गरेर म चाहिँ आफ्नो गाडीतिर हेर्न जाँदाखेरि चाहिँ लोड गरेर भ्याइसकेको चाहिँ सोमदाले चाहिँ गाडी आफै सारिदिनुहुन्छ। Thank you सोमदाई, I love you so much, thank you.